हेलो एभ्रिवान, आज हामी यो भिडियोमा transformation of product and sum यानि गुणन र योगफलको रूपान्तर च्याप्टर सम्बन्धी आउने सम्पूर्ण फर्मुलाहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। यो च्याप्टर सम्बन्धी आउने सम्पूर्ण फर्मुलाहरूलाई हामी बनाउने कसरी र त्यसलाई सजिलोसँग याद कसरी गर्ने त्यसको तरिका म यो भिडियोमा तपाईहरूलाई बताउने छु, जसले गर्दा तपाईहरू यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यो च्याप्टर सम्बन्धी फर्मुला बनाउनको लागि 9 क्लासमा जुन फर्मुला कम्पाउन्ड एङ्गल पढेछौँ, मिश्रित कोण, त्यसलाई एकचोटि फेरि याद गर्नुपर्छ। हामीलाई थाहा छ कि पहिला पढेको थिए नम्बर 1 मा sin A into cos B plus cos A into sin B is equal to, यो हाम्रो फर्मुला हो sin A plus B को। त्यस्तै हामी 2 नम्बरमा पढेका थिए sin A into cos B minus cos A into sin B is equal to, यो हाम्रो फर्मुला थियो sin A minus B को। अब हामी यसमा के गरौँ, यसलाई हामी समीकरण 1 लेट गरौँ अनि यसलाई हामी समीकरण 2 मानौँ। पहिलो हाम्रो समीकरण 1 हो, दोस्रो हाम्रो समीकरण 2 हो। अब हामी यो दुवै इक्वेसनलाई एकचोटि जोड्यो भने के हुन्छ हाम्रो, यो समी 1 हो इक्वेसन 1 र यो इक्वेसन 2। यदि हामी यो दुवै इक्वेसनलाई जोड्यो भने सुरुमा जोड्यो भने के हुन्छ, यो प्लस माइनस सेम छ भने क्यान्सल हुन्छ र यसलाई जोड्यो भने यो हाम्रो सेम रेसियो छ भने यसलाई हामी लेख्न सक्छौँ 2 sin A into cos B equal to, यसलाई हामी जोड्यो भने कति लेख्न सक्छौँ, sin A plus B plus sin A minus B। त्यो हाम्रो फर्स्ट फर्मुला आयो 2 sin A into cos B is equal to sin A plus B plus sin A minus B। यो हाम्रो पहिलो सूत्र हो। यदि गुणामा दिएछ, प्रोडक्टमा दिएछ, त्यसलाई सममा चेन्ज गर्न, योगफलमा चेन्ज गर्नको लागि हामी दुवै एङ्गललाई के गर्ने, एकचोटि जोड्ने र एकचोटि घटाउने। त्यस्तै अब यदि हामी यो समीकरणलाई 1 र 2 लाई यदि हामी घटायो भने, एकचोटि सब्ट्र्याक्ट गर्यो भने के हुन्छ त, सब्ट्र्याक्ट गर्दाखेरि के हुन्छ, हामी यहाँ माइनस हुन्छ अनि यो माइनस हाम्रो केमा जान्छ, प्लसमा। त्यस्तै हाम्रो यहाँ पनि के आउँछ, माइनस आउँछ। त जब हामी यसलाई सब्ट्र्याक्ट गर्यो भने यो त प्लस साइन भइहाल्यो, त माइनस साइन भएको कारण यो दुवै के हुन्छ हाम्रो क्यान्सल हुन्छ र यो हाम्रो प्लस भइहाल्छ। त प्लस भएपछि हाम्रो के हुन्छ, 2 cos A into sin B equal to, अनि यहाँ हाम्रो के हुन्छ, प्लस छ भने यो माइनस हुन्छ। त यसलाई हामी लेख्न सक्छौँ sin A plus B minus sin A minus B। कति लेख्छौँ हामी, sin A minus B। यो हाम्रो अर्को फर्मुला हो। 2 cos A into sin B छ भने त्यसलाई हामी योगफलमा या फरकमा चेन्ज गर्यो भने हाम्रो कति हुन्छ, sin A plus B minus sin A minus B। त्यो हामी फर्स्ट र सेकेन्डलाई एकचोटि जोड्यो र एकचोटि घटायो भने हाम्रो यो दुईटा फर्मुला हुन्छ। यदि sin कसमा छ त हामी त्यसलाई योगफलमा चेन्ज गर्न सक्छौँ र त्यही cos sin छ भने हामी त्यसलाई माइनसमा चेन्ज गर्न सक्छौँ। तर दुवैको एङ्गल हामी के गर्छौँ, एकचोटि जोड्छौँ र एकचोटि घटाउँछौँ। अब त्यस्तै हामी अर्को फर्मुला बनायो भने हामीलाई अर्को फर्मुला थाहा छ कम्पाउन्ड एङ्गलको, cos A into cos B plus sin A into sin B is equal to कति हुन्छ हाम्रो, cos A minus B। त्यस्तै हाम्रो अर्को हुन्छ cos A into cos B minus sin A into sine B equal to हाम्रो अर्को फर्मुला हुन्छ कस ए प्लस बी। यो हाम्रो cos A minus B equal to पढेछौँ, यो कस ए प्लस बी को फर्मुला हाम्रो हो। त यो हाम्रो 3 नम्बर इक्वेसन भइहाल्यो, यो हाम्रो 4 नम्बर इक्वेसन भइहाल्यो। अब फेरि जस्तै हामी 1 र 2 लाई एडिसन गरेको थिएँ, एकचोटि सब्ट्र्याक्ट गरेको थिएँ, एकचोटि जोडेको थिएँ, एकचोटि घटाएको थिएँ, त्यस्तै हामी यसलाई पनि पहिला हामी एडिङ गरौँ। यसलाई पनि हामी के गरौँ, फर्स्टमा जोडौँ। त्यसलाई एडिङ इक्वेसन 2, 3 र हामी 4, इक्वेसन 3 र 4 लाई हामी एड गऱ्यो भने त एड गर्दाखेरि के हुन्छ हाम्रो यो प्लस माइनस छ भने यो क्यान्सल हुन्छ र यो दुवै हाम्रो रिमेनिङ हुन्छ। त्यहाँ हामी लेख्न सक्छौँ 2 cos A into cos B, अनि यता हामी प्लस गऱ्यो भने के हुन्छ हाम्रो cos A plus B plus cos A minus B। त हाम्रो यो अर्को फर्मुला आयो। यदि हामी प्रोडक्टलाई गुणनलाई हामी प्लस माइनसमा चेन्ज गऱ्यो भने त कस कस छ भने हामी त्यसलाई कस प्लसमा चेन्ज गर्न सक्छौँ। एकचोटि एङ्गललाई प्लस गर्छौँ अनि एकचोटि माइनस गर्छौँ। त्यस्तै अब हामी यसलाई एकचोटि माइनस गऱ्यो भने माइनस गरेपछि यो माइनस के हुन्छ प्लस, र यहाँ हाम्रो माइनस आउँछ जसले गर्दा यो क्यान्सल हुन्छ र फेरि हाम्रो यसमा के हुन्छ माइनस हुन्छ। त हामी यसलाई लेख्न सक्छौँ यदि सब्ट्र्याक्ट घटाउँदा 3 र 4 यानि सब्ट्र्याक्ट गर्दा यो हुन्छ 2 sine A into sine B, अनि यसलाई हामी लेख्छौँ कति, यसलाई हामी माइनस गर्यो त माइनस, यो त माइनस भइहाल्यो। त्यसलाई लेख्छौँ हामी cos A minus B minus cos A plus B। यदि साइन साइनमा छ भने हामी त्यसलाई केमा बदल्न सक्छौँ, कस माइनसमा बदल्न सक्छौँ। यो हाम्रो अर्को फर्मुला भइहाल्यो। यदि साइन साइन छ भने त्यसलाई हामी केमा बदल्न सक्छौँ, कस नेगेटिभमा। यो हाम्रो उल्टो हुन्छ, सबैमा हाम्रो माइनस ए माइनस बी लास्टमा छ तर यसमा हाम्रो फर्स्टमा आउँछ। त्यो हाम्रो अर्को फर्मुला भइहाल्यो। यसरी हामी चारवटा फर्मुला बदल्न सक्छौँ। त यो चारवटा तरिकाले हामी के सिक्यौँ भने यदि हामी गुणनफलमा दिएछ त्यसलाई योगफल र अन्तरमा बदल्नु छ भने हामी यो चारवटा फर्मुला लगाएर यो एउटा, दुईटा, त्यहाँ तिनटा र यो चारवटा फर्मुला लगाएर हामी के गर्न सक्छौँ, यसको हामी गुणनफललाई योग र अन्तरमा चेन्ज गर्न सक्छौँ। अब त्यस्तै हामी यसलाई यदि हाम्रो योग र अन्तरमा दिएछ भने गुणनफलमा कसरी चेन्ज गर्ने, प्रोडक्टमा कसरी चेन्ज गर्ने, त त्यसको लागि हामी यही फर्मुलाबाट पनि त्यसलाई हामी सोल्भ गर्छौँ। म त्यो यही फर्मुलाबाट तपाईहरूलाई म बताउन गइरहेको छु। त हामी त्यसको लागि सबभन्दा पहिला हामी यसलाई a plus b equal to c मानौँ। हामी यहाँ लेखौँ let a plus b equal to c and a minus b equal to d मानौँ। हामी कति मानिदिए, a plus b equal to c, a minus b equal to d मानिदिए। त हाम्रो यो एउटा इक्वेसन हो र यो एउटा समीकरण भइहाल्यो। त हामी यो समीकरणलाई सोल्भ गऱ्यो भने त सबभन्दा पहिला हामी यो दुवैलाई प्लस गरौँ। त प्लस गरेपछि हाम्रो के हुन्छ, यो प्लस बीमा छ, यो माइनस बीमा छ। त प्लस गरेपछि यो बी र बी कटिहाल्छ, त कति आउँछ हाम्रो 2a, र यो साइडको आरएचएस जोडिदियो भने कति हुन्छ हाम्रो c plus d। Therefore a equal to हामी कति निकाल्न सक्छौँ, c plus d by 2। यदि हामी यसलाई जोड्यो भने ए इक्वल टु कति आयो, c plus d by 2। अब त्यस्तै हामी यदि यसलाई हामी घटायो भने सब्ट्र्याक्ट गर्यो भने के हुन्छ, सब्ट्र्याक्ट गरेपछि यो ए को साइन माइनस हुन्छ, यहाँ प्लस भइहाल्छ, यहाँ के हुन्छ हाम्रो माइनस भइहाल्छ, यानि कि यहाँ माइनस, यो प्लस र यो माइनस हुन्छ। त माइनस भएपछि यो ए र यो ए के हुन्छ क्यान्सल, र बी र यो बी के हामी के गर्न सक्छौँ 2b अनि सी माइनस डी लेख्न सक्छौँ। त्यसबाट हामी बी को भ्यालु निकाल्यो भने कति लेख्न सक्छौँ, c minus d by 2, यानि कि ए को भ्यालु निकालिदिए हामी c plus d by 2, b को भ्यालु निकालिदिए हामी c minus d by 2। अब यही भ्यालुलाई हामी माथि आफ्नो जुन फर्मुला पहिला निकालेको थिएँ त्यसमा पुट गऱ्यो भने जसरी तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ 2 sin A into cos B छ, त ए को ठाउँमा हामी कति राखिदिने, ए को ठाउँमा हामी कति राख्ने? सी प्लस डी। त यहाँ लेख्ने 2 sine C plus D by 2 into cos C minus D by 2 is equal to, अब हामी यसमा A plus B is equal to कति मान्नेछौँ? सी। त हामी ए प्लस बी को ठाउँमा कति लेख्न सक्छौँ? साइन सी प्लस साइन अनि ए माइनस बी को ठाउँमा कति मान्नेछौँ? डी। त यहाँ ए माइनस बी को ठाउँमा कति राखिदिने? डी। त हाम्रो sine C plus sine D is equal to कति भइहाल्यो? 2 sine C plus D by 2 into cos C minus D by 2। यदि यो फलमा दिएछ त्यसलाई हामी गुणनमा यानि प्रोडक्टमा चेन्ज गर्छौँ भने हामी पहिला दुवै एङ्गललाई प्लस गर्ने अनि डिभाइड बाई 2 गर्ने र त्यही एङ्गललाई हामी माइनस गर्ने र डिभाइड बाई 2 गर्ने। अब यस्तै हाम्रो C plus D by 2 into sine C minus D by 2, यो तपाईहरू पहिलाको नै फर्मुलामा हामी राख्न सक्नुहुन्छ तपाईहरू। त्यो हाम्रो फर्मुला आइहाल्छ अर्को फर्मुला। त्यसपछि हाम्रो यहाँ हुन्छ sine C minus sine D। त्यस्तै नम्बर 3 मा हामी गर्न सक्छौँ 2 cos C plus D by 2 into cos C minus D by 2 is equal to यो हुन्छ हाम्रो cos C plus cos D, cos C plus cos D। त्यस्तै हाम्रो नम्बर 4 मा हुन्छ 2, नम्बर 4 मा हाम्रो हुन्छ 2 sin C plus D by 2 into sin D minus C by 2 is equal to यो हुन्छ हाम्रो cos C minus cos D। त्यसरी हामी योगफल र अन्तरलाई हामी गुणनफलमा चेन्ज गर्न सक्छौँ यो फर्मुला लगाएर। यसलाई हामी की पोइन्ट बुझौँ, फर्मुला याद गर्ने, यो याद गर्ने सिम्पल तरिका हो। साइन साइन पोजिटिभ छ भने यसलाई हामी 2 साइन कस लेख्छौँ। यदि हाम्रो साइन नेगेटिभ छ भने माइनसमा छ त्यसलाई 2 कस साइन लेख्छौँ। यदि हाम्रो कस प्लस छ भने त्यसलाई हामी 2 कस कस भन्छ। यदि कस हाम्रो नेगेटिभ छ भने त्यसलाई हामी 2 साइन साइन हामीमा चेन्ज गर्न सक्छौँ। गर्नु छ प्रोडक्टमा हामीलाई चेन्ज गर्नु छ भने हाम्रो योगफल र अन्तरमा के हुनु पर्यो? रेसियो सेम हुनु पर्यो, दुवै रेसियो के हुनु पर्यो? सेम हुनु पर्यो। र साइन साइन छ भने हामी 2 साइन कसमा बदल्न सक्छौँ, साइन नेगेटिभ छ भने कस साइनमा बदल्न सक्छौँ, कस पोजिटिभ छ भने कस कसमा बदल्छौँ, कस नेगेटिभ छ भने त्यसलाई साइन साइनमा बदल्छौँ। अब त्यस्तै यदि इन्टुमा छ, इन्टुलाई हामी प्लस माइनसमा चेन्ज गर्छौँ योगफल र अन्तरमा। यदि साइन कस दिएछ भने त्यसलाई हामी साइन पोजिटिभमा चेन्ज गर्न सक्छौँ, कस साइन दिएछ भने त्यसलाई साइन नेगेटिभमा बदल्छौँ, कस कस दिएछ भने त्यसलाई कस पोजिटिभमा बदल्छौँ, साइन साइन दिएछ त्यसलाई हामी कस कसमा बदल्छौँ। त यसरी हामी यो सबै फर्मुलालाई राम्रोसँग याद गर्न सक्छौँ।